सनातन पृथ्वीलाई पाउदान तुल्याउनुहुने प्रभु, तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुने परमेश्वर पिता, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन चाहन्छौँ प्रभु।
भएको छ। म तपाईँलाई धन्यवाद दिन्छु। आज दिनभरि तपाईँको अनुग्रहमा, तपाईँको सहायतामा राख्नुभयो। अनि प्रभु तपाईँलाई धन्यवाद दिन्छु। प्रभु आज फेरि पनि बेलुकी यो सुन्दर मौका अनि सुन्दर समय प्रभु तपाईँले छोटो विवचनमा प्रभु तपाईँले अमूल्य विवचनमा तपाईँले सहायता अनुग्रह गर्नुहोस्, आशिष गर्नुहोस् परम प्रभु।
साँच्चै नै परमेश्वर पिता, तपाईँ हिजो, आज अनि भोलि सदा सर्वदा एक माझको परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ कहिले अदल बदल नहुनुहुने परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु।
आज जुन प्रभु हामी लिड गर्ने छोरीलाई तपाईँले अनि वचन गर्ने दासलाई तपाईँले सहायता गर्नुहोस्, आशिष गर्नुहोस् प्रभु।
आज त्यो चट्टानको गुम्फाभन्दा पनि मिठो तपाईँको प्रेम, हामीलाई निस्वार्थ रूपले प्रेम गर्नुहुने परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु।
आज जतिजना विभिन्न स्टेटदेखि आएर विशेष हामी धन्यवाद दिँदछौँ।
यस हालेलुया। अनि यो बेलुकीको समयमा प्रभु, आज टाढा नजिक यतिका छोराछोरीहरू भेला भइकन प्रभु, तपाईँको नाउँमा हामी भेला भएका छौँ परमेश्वर पिता।
हालेलुया। प्रभु तपाईँको छोराछोरी आज एकै मनका भएर, एकै मनका भएर प्रभु तपाईँलाई महिमा अनि प्रशंसा दिँदछौँ।
तपाईँको महिमा भएको होस् परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। आज तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ प्रभु।
धन्यवाद प्रभु
तपाईँ हाम्रो माझमा आउनुहोस् परमेश्वर पिता, मण्डलाउनुहोस् प्रभु।
thank you Lord. प्रभु धन्यवाद छ प्रभु, तपाईँलाई हामी स्वागत गर्छौँ प्रभु आज दिनमा।
हामी जहाँ जहाँ छौँ, जस्तो जस्तो अवस्थामा छौँ, त्यस्तै अवस्थामा हामी तपाईँको नाउँमा भेला भएका छौँ प्रभु।
प्रभु तपाईँलाई हालेलुया।
तपाईँलाई धन्यवाद छ, धन्यवाद छ प्रभु, धन्यवाद छ।
धन्यवाद छ प्रभु प्रभु।
म लिड गर्ने छोरीलाई सहायता गर्नुहोस् प्रभु। छोटो आराधना गर्दछौँ परमेश्वर पिता, तपाईँ हाम्रो साथमा रहनुहोस्।
प्रभु तपाईँले
अनि वचन लिएर आउने आफ्नो दासलाई प्रभु तपाईँले तयार गरिसक्नु भएको छ। आफ्नो छोरालाई प्रभु अभिषेक गर्नुहोस् परमेश्वर पिता।
तपाईँलाई
धन्यवाद छ, धन्यवाद छ प्रभु। सेवा सुरु अन्त तपाईँको हातमा राख्दै छोटो प्रार्थना आशिष माग्छु येशूको उच्च अनि पवित्र नाममा, आमेन।
Thank you, Lord.
उनका सेवा गरौँ, उनको नामको प्रशंसा, उनको नाम धन्यको होस्। अहिलेदेखि सर्वदा सर्वदा, सूर्योदयदेखि सूर्यास्तयसम्म प्रभुको प्रशंसा हुनै पर्छ। स्तुति म गर्छु तपाईँको दया जीवनभन्दा श्रेष्ठ। प्रभु सारा हृदयले सेवा गर्छु प्रभु, सारा हृदयले धन्यको भन्छु, स्तुति म गर्छु तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
अनि पावलले यसो पनि भनेका छन्, मैले एकम 39 कोर्रा खाए पनि उहाँले भनेका छन्। हालेलुया। एकम 39 कोर्रा, यीशुले पनि एकम 39 कोर्रा खानुभयो यीशुले पनि, र पावलले पनि भनेका छन् मैले पनि एकम 39 कोर्रा खाएँ भनेर उहाँले पनि त्यो कुरा पनि सम्बोधन गरेका छन्। किनभने पावल पहिला हामीलाई थाहा छ सावल थिए, पछाडि परमेश्वरले उनको जीवनलाई परिवर्तन भएर बनाइदिनु भयो। त्यसको पछाडि उनी पहिला सावल थिए भने पछाडि उनको नाम परिवर्तन भयो, पावल। परमेश्वरले उनको नामलाई परिवर्तन गरिदिनु भयो। उनको नाम मात्रै नभएर उनको काम, व्यवहार, बोली चाली, उनको सबै जीवनशैली नै परिवर्तन भएको कुराहरू हामी देख्दछौँ। हालेलुया। र यस कारणले गर्दा अझै हामीले लुकाको, सरी, यता प्रेरित पुस्तक 9 अध्यायदेखि पढ्दै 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 आयौँ। ठुलो कुरो विशेष चाहिँ पावलको जीवन अझै राम्रो प्रकारले बुझ्दै हामी यता आउँदैछौँ भने 21 अध्याय पनि हिजो अस्ति हामीले सिद्ध्याइसकेका छौँ। अनि पावलको जीवनमा कस्तो कस्तो परिस्थितिहरू आए, कस्तो कस्तो अरू अवस्थाहरू उहाँले भोग्नु पर्यो र पावललाई चाहिँ त्यसरी नै उनीहरूले पक्रेर चाहिँ विभिन्न सतावटहरू भएको कुराहरू पनि हामीले यसो हेर्दै थियौँ। हालेलुया। तर पनि पावलले चाहिँ ती मानिसहरूलाई एकदमै राम्रोसँगले उनले सम्झाउने बुझाउने कामहरू 22 अध्यायमा पुगेर उनले गरेका छन्। हालेलुया। र यहाँनिर हामीले धेरै त्यहाँ उनीहरूको कतिवटा नामहरू छ जसको चाहिँ हामीले पहिला पनि हेरिसकेका छौँ। गमलियल भन्ने पनि एकजना महान व्यक्ति हुन्, उनको चरणमा हुर्किएको मान्छे हो। अनि यसरी नै अर्को पनि एउटा हामी पाउँछौँ, गमलिएलले भन्ने एउटा चरणमा, उसको चरणमा हुर्किएको मान्छे हो र ऊ एकदमै राम्रो राम्रो मान्छेसँग हुर्किएको व्यक्ति हो। यस कारणले गर्दा ऊ एकदमै शिक्षित, एकदमै बुद्धिमानी मान्छे पनि हो। र त्यति मात्र नभएर अनि उसले भन्छन्, म चाहिँ तिमीले जति नै परमेश्वरमा उत्साहित थियौ, म पनि त्यति नै उत्साहित भएको मान्छे हो भनेर उनले यो कुरा पनि वर्णन गरेका छन्। हालेलुया। यस कारणले गर्दा आउँ हामी छोटो प्रार्थना गर्छौँ र हामी फेरि पनि आजको परमेश्वरको वचन अध्ययन हामी सुरु गर्नेछौँ। हालेलुया। आउँ हामी छोटो प्रार्थना गर्छौँ। पिता परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र विशेष गरेर प्रभु फेरि पनि तपाईँको जीवित वचन, जिउँदो वचन प्रभु, साँच्चै नै प्रेरितको पुस्तक अनि प्रभु 22 अध्यायलाई हामीले 21 अध्यायको अनि 47 पदसम्म हामीले सिद्ध्याएका छौँ र 47देखि 40 पद, त्यहाँदेखि 1देखि 29 पदसम्म प्रभु तपाईँको वचन अध्ययनको निम्ति यसरी नै म खडा भएको छु। बोल्ने म होइन, तपाईँ ममा हुनुहोस्। र आजको वचनले सबै हामी जति पनि उपस्थिति छौँ, आजको वचन हाम्रो जीवनमा पावलको सन्देशबाट आज हाम्रो जीवनमा अनि प्रभुले ठुलो अचम्मको कामहरू गर्नुहोस् प्रभु। धन्यवाद दिन्छौँ। आज बोल्ने सुन्ने हामी सबैको साथमा तपाईँ रहनुहोस् भन्दै धन्यवाद टक्राउँदै बिन्तीमा छौँ प्रभु येशूको नाममा, आमेन। र म यहाँ अलिकति माथि जानु पर्यो। एकछिन है, म हुन्छ, उसले चाहिँ त्यहाँ जति पनि भएको मान्छेलाई कन्ट्रोल गर्ने हुन्छ, अथवा कुनै पनि एउटा कम्पनीमा होस् या त कुनै पनि पुलिसमा होस्, त्यहाँको एउटा प्रमुख मान्छे हुन्छ। त्यो प्रमुख मान्छेले चाहिँ अनि माथिबाट जे आदेश आउँछ त्यो आदेश अनुसार चाहिँ अनि उसले उदेखि मुनिको मान्छेलाई उसले सबै कुरो भन्छ, तिमीले आज यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो ठाउँ, यो ठाउँमा ड्युटी बस्नुपर्छ, यस्तो यस्तो कामहरू गर्नुपर्छ, सबै उसले त्यहाँ वर्णन गरेको हुन्छ। अनि त्यो दिनभरि अथवा त्यो बेलुका रातभरिको कामहरू चाहिँ के के छ उसले सबै कुरो बताएको हुन्छ। अनि त्यसको पछाडि चाहिँ उनीहरूले त्यो अरू उसको मुनि छत्र छाया मुनि रहने मान्छेले चाहिँ त्यो कामहरू गर्नुपर्छ। हालेलुया। यस कारणले चाहिँ यहाँ चाहिँ ब्यारेकभित्र पुर्याउन लाग्दा पावलले सेनापतिलाई भने, यहाँनिर एउटा ब्यारेक भन्ने ठाउँ चाहिँ एउटा जहाँ चाहिँ मान्छे राखिन्थ्यो अथवा जेलखाना भनौँ, त्यो ठाउँमा पुर्याउने बेलामा चाहिँ पावलले चाहिँ त्यो प्रमुख मान्छे एउटा सेनापतिलाई भन्यो, हजुर अनुमति पाए म केही भन्न चाहन्छु भनेको छ। हजुर मलाई एउटा अनुमति यदि तपाईँले दिनुभयो भने म केही कुरोहरू म भन्ने मेरो भित्रबाट एउटा उत्कट इच्छा आएको छ। यदि तपाईँले मलाई दिनुभयो, मलाई अनुमति दिनुभयो र अनुमति तपाईँले दिनुभयो भने चाहिँ म केही भन्ने छु भनेर पावलले सेनापतिसँग चाहिँ उसले चाहिँ अनुरोध गर्छन्। हालेलुया। अनि भनेको छ, चाहन्छु। उनले भने, के तँलाई ग्रिक भाषा आउँछ? यहाँनिर के त्यो तँलाई चाहिँ ग्रिक भाषा तँले बोल्न सक्दछ अथवा तँलाई ग्रिक भाषा चाहिँ आउँछ भन्दछन्। के तँ त्यही मिश्री होइनस् जसले भर्खरै विद्रोह मचाई 4000 विद्रोहीहरूलाई जङ्गलमा लगेको थिइस् भनेर चाहिँ त्यो मान्छे जो चाहिँ सेनापतिले चाहिँ पावललाई भन्छ, तँलाई ग्रिक भाषा आउँछ? के तँ त्यही मिश्री होइनस् जसको भर्खरै विद्रोह मचाई 4000 विद्रोहीहरूलाई जङ्गलमा लगेको थिइस् भनेर चाहिँ त्यो सेनापतिले पावललाई सोध्दैछ। तैँले यत्रो 4000 मान्छे अथवा त्यो विद्रोहीहरूलाई चाहिँ तैँले जङ्गलमा लगेको थिइस् भनेर सोध्दैछ भने अब पावलले उत्तर दिन्छन्। तर पावलले जवाब दिए, म त किलिकिया सहरको टार्ससको एक यहुदी मानिस हुँ, सानोतिनो सहरको नागरिक होइन। बिन्ती छ, यी मानिसहरूलाई केही भन्ने मलाई मन्जुरी दिनुहोस् भन्दछन्। यहाँनिर पावलले एकदमै मजाको, म चाहिँ किलिकिया सहरको टार्ससको एउटा यहुदी मानिस हुँ। म चाहिँ एउटा टार्ससमा बस्ने, त्यो जग्गाको नाम चाहिँ टार्सस हो, त्यो ठाउँमा बस्ने म मानिस, म यहुदी हुँ भनेर पावलले यसरी भनेको छन्। म त्यो सानोतिनो सहरको मान्छे होइन, म चाहिँ एकदमै ठुलो सहर, हामीलाई थाहा छ, रोमी अथवा रोम भन्ने जग्गा चाहिँ सबैभन्दा ठुलो सहर भन्ने कुरा चाहिँ हामी बाइबलमा यो कुराहरू पाउँछौँ। धेरै किनबेच अथवा धेरै त्यहाँ व्यापारहरू चल्ने, जहाजले सामान ओरापर लाने, ओसार पसार गर्ने चाहिँ त्यो एउटा केन्द्र पनि हो भनेर हामीले अस्तिदेखि पनि अध्ययन गरेका छौँ। हालेलुया। यस कारणले पावलले भन्छ, जवाब दिए, म त किलिकिया सहरको टार्ससको एउटा यहूदी मानिस हुँ, सानोतिनो सहरको नागरिक होइन। बिन्ती छ, यी मानिसहरूले केही भन्ने मलाई मन्जुरी दिनुहोस् भन्दछन्। म त्यो एउटा टार्ससको यहूदी मानिस हुँ, सानोतिनो सहरको नागरिक म होइन। म सानो सहरको अथवा सानो गाउँको सानो त्यो उसको म एउटा नागरिक होइन, तर म चाहिँ एकदमै ठुलो सहरको, ठुलो ठाउँको एउटा केन्द्रको एउटा म नागरिक हुँ भनेर पावलले यसरी त्यो भिडलाई यसो भन्दछन्। अनि त्यो सेनापतिलाई यसरी भन्छन्, जब उनले मन्जुरी दिए, अब त्यो सेनापतिले चाहिँ पावललाई मन्जुरी, ल तैँले के भन्नु छ त अब भन्न त भनेर चाहिँ पावललाई सेनापतिले मन्जुरी दिए। तब भर्याङमा उभिएर पावलले मानिसहरूलाई हातलाई इसारा गरे। मानिसहरू बिल्कुलै शान्त भएपछि तिनले उनीहरूलाई हिब्रू भाषामा यसो भने भनेर चाहिँ पावलले भन्छ। पावल हिब्रू भाषा अथवा त्यहाँ चाहिँ मैले उसमा पनि पढ्दै थिएँ, त्यहाँ चाहिँ यस्तो पनि लेखिएको रहेछ, के भन्छ अलिकति यहाँ हिब्रू भाषा भनेको छ, त्यहाँ चाहिँ आरमिक भाषा, अरबिक भाषा बोल्दो रहेछ उनीहरूले चाहिँ। अरबिक भाषा भनेर मैले टिप्पणीमा पढ्दै थिएँ, अरबिक भाषा चाहिँ त्यहाँ बोल्दो रहेछन् भन्ने कुरा मैले टिप्पणीमा अरबिक, हिब्रूमा चाहिँ अरबिक पनि भन्दो रहेछ त्यसलाई चाहिँ। अनि उसले चाहिँ त्यो अरबिक भाषामा त्यहाँ भएका मानिसहरूलाई चाहिँ उसले बुझाउँदैछ। यहाँनिर भर्याङमा उभिएर पावलले मानिसहरूलाई हातले इसारा गरेर मानिसहरू बिल्कुलै शान्त भए। यहाँ शान्त भएपछि तिनले उनीहरूलाई हिब्रू भाषामा यसो भने। अब के भनेको छ? अब त्यहाँदेखि हामी यता 22 देखि उता हामी एकदमै मजाले पाउँछौँ। अब के के भनेको छ त पावलले ती भिडहरूलाई अथवा ती यहूदी जातिहरूलाई, यहूदी विश्व मानिसहरूलाई के के भनेको छ भन्ने कुरा चाहिँ अब त्यहाँदेखि उता चाहिँ एकदमै मजाले हामी यो कुरोहरू पाउँदछौँ। हालेलुया। अब के भने त, कसो भने भन्ने कुरा चाहिँ अब हामी 22तिर हामी लम्किन्छौँ है। पावलले ती मानिसहरूलाई चाहिँ एकदमै मजाले उनले परमेश्वरको अथवा मैले के के गरेँ त भनेर चाहिँ उनले चाहिँ एकदमै मजाले यहाँ वर्णन गरेको छ। अब भाइ हो तथा बाजै हो, तपाईँहरूका सामने मैले आफ्नो पक्षमा भन्नुपर्ने कुरा अब सुन्नुहोस्। यहाँनिर भन्छन्, मैले अलिकति माथि के लेखेको छु भने, मैले यस्तो पनि लेखेको छु, हामीले पनि परमेश्वरको वचन चाहिँ सुन्नुपर्छ। हालेलुया। त्यसै कारणले हामीले पाउँछौँ रोमीको पुस्तक 10 अध्यायको 17 पदले भन्छ, सुनाइ चाहिँ विश्वासबाट आउँछ अथवा सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ भनेको छ। हालेलुया। तपाईँले मैले परमेश्वरको वचन सुन्नुपर्छ, अनि मात्र तपाईँ र मेरो जीवन पनि कस्तो रहेछ भन्ने कुराहरू त्यहाँबाट हामी थाहा पाउँदछौँ। हालेलुया। यदि परमेश्वरको वचन सुनेनौँ, मैले अघि बिहान, अघि दिउँसो एउटा भिडियो हेर्दै थिएँ, एकजना म चिन्छु इन्डियामा, मैले हाम्रो कतिजना भाइ बहिनीहरू बाइबल स्कुल लगेको थिएँ, दुईजना जम्मा तिनजना भाइ बहिनी लगेर मैले बाइबल स्कुल लगाएको थिएँ। त्यहाँनिर त्यहाँको पास्टरले वचन बोलिरहनु भएको थियो। उहाँ चाहिँ इन्डियन हुनुहुन्छ, नेपाली हुनुहुन्न, उहाँ चाहिँ बङ्गाली त्यस्तै हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ, परमेश्वरको वचन चाहिँ सुनिरहनुपर्छ अरे, सुनेको सुने, सुनेको सुने, सुनेकै सुने गर्नुपर्छ। आज पनि त्यही वचन छ, भोलि पनि त्यही वचन छ, पर्सि पनि त्यही वचन छ, हप्तैभरि महिनैभरि सुनिरहनुपर्छ। त्यही वचन सुनिरह, पास्टरले त्यही वचन भन्छन् अरे, यो वचन त हिजै सुने, अस्ति सुनेको थियो भन्छन् अरे। तर परमेश्वरको वचन चाहिँ जब सुनिरहन्छौँ सुनिरहन्छौँ, त्यो वचन जबसम्म तपाईँ मेरो जीवन परिवर्तन हुँदैन नि, तपाईँहरूमा परिवर्तन नभएपछि त्यही वचन मात्र आइरहेको हुन्छ। अनि हामीले सुनिरहनुपर्छ, किनभने हामी सुन्दैनौँ अनि हाम्रो जीवनै परिवर्तन हुँदैन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। हालेलुया। यस कारणले गर्दा यहाँनिर पावलले भन्छन्, भाइ हो तथा बज्यै हो, तपाईँहरूका सामने मैले आफ्नो पक्षमा भन्ने पर्ने कुरा अब सुन्नुहोस् भनेर पावलले भन्छन्। भाइ अथवा बज्यैहरू भनेका छन्। अब मैले चाहिँ अब भन्नुपर्ने कुरा चाहिँ सुन्नुहोस् भनेर भन्छन्। अब के कुरा छ, अब तपाईँले 2 देखि हेर्दै जानुहोस्। तिनी हिब्रू भाषामा बोलेका सुनेर उनीहरू अझ चुप भए। तिनले भने, म किलिकिया सहरको टार्ससमा जन्मेको एक यहूदी हुँ, तर यस सहरमा गमलिएलका चरणमा हुर्किएको हुँ भनेर भन्दछन्। हालेलुया। उनी यहाँ भने किलिकिया सहरको सहर टार्ससमा जन्मेको हुँ भन्छन्। म टार्ससमा जन्मेको एक यहूदी हुँ, तर यस सहरमा गमलिएलको चरणमा हुर्किएको हुँ भनेर पावलले भन्छन्। म गमलिएलको चरणमा हुर्किएको। गमलिएल मान्छे एकदमै शिक्षित मान्छे, एकदमै राम्रो असल मान्छे, अनि उसले एकदमै धार्मिकता कुराहरू उसलाई सबै कुरो थाहा छ। यस कारणले गर्दा म त्यस्तो ठाउँको त्यस्तो मान्छेसँग चाहिँ म हुर्केको व्यक्ति हुँ भनेर भन्छन्। अन्य हुँ, हाम्रा पुर्खाका विधि अनुसार मैले ठिक ठिक शिक्षा पाएको छु भनेर पनि भन्दछन्। हाम्रो पिता पुर्खाको विधि अनुसार मैले ठिक ठिक शिक्षा पनि मैले पाएको छु, त्यो चाहिँ गमलिएलबाट मैले चाहिँ पाएको छु भनेर उनले यो कुरा पनि भन्दछन्। ठिक ठिक शिक्षा पाएको छु, पाएको हुँ। आज तपाईँहरू परमेश्वरतर्फ जति उत्साहित हुनुहुन्छ, म पनि त्यति नै उत्साहित थिएँ। यहाँनिर भन्छ, परमेश्वरतर्फ तपाईँहरू जति नै उत्साहित हुनुहुन्छ, जति नै जोसिलो तपाईँहरू हुनुहुन्छ भने म पनि त्यति नै जोसिलो, त्यति नै उत्साहित छु भनेर पावलले भन्छन्। मैले यस मार्गका मानिसहरूलाई मृत्युसम्म नै सताएँ अनि पुरुष र स्त्री दुवैलाई बाँध्दै झेलखानामा हालिदिएँ भनेर यहाँनिर पावलले जब स्त्री पुरुष अथवा पुरुष स्त्रीलाई ती सबैलाई चाहिँ मैले चाहिँ समातेर उनीहरूलाई बाँधेर झेलखानामा मैले हालिदिएँ भनेर चाहिँ पावलले यसरी ती भिडका मानिसहरूलाई भन्दछन्। हालेलुया। ती भिडका मानिसहरूलाई त्यो यति साह्रो जम्मा भएका थिए, यति साह्रो मान्छेहरू भेला भएका थिए कि ताकि ती मानिसहरूलाई चाहिँ पावलले भन्छन् कि तिमीहरू जति, म चाहिँ यस्तो व्यक्तिसँग हुर्केको मान्छे जो चाहिँ किलिकिया मान्छे अथवा त्यो ठाउँमा म जन्मेको हुर्केको मान्छे, गमलिएलको चरणमा बसेको मान्छे, उसको शिक्षाहरू म पाएको मान्छे, तपाईँहरू जति नै परमेश्वरतर्फ उत्साहित हुनुहुन्थ्यो भने म पनि त्यति नै परमेश्वरतर्फ उत्साहित छु भनेर चाहिँ उनले ती मान्छेलाई भन्दछन्। तिमीहरू जति नै परमेश्वरमाथि तिमीले थियौ भने म पनि त्यति नै थिएँ। मैले त्यस मार्गका मानिसहरूलाई मृत्युसम्म नै सताएँ, उनीहरूलाई मृत्युसम्म नै पनि मैले सताएँ भन्छन्। हालेलुया। किनभने तपाईँलाई मलाई थाहा छ, जब प्रेरितको पुस्तक 9 अध्यायबाट हामीले यति पढ्दै आयौँ भने पावलले कस्तो कस्तो गरे कामहरू भन्ने कुरा चाहिँ हामी त्यहाँबाट यता पढ्दै पढ्दै आयौँ भने हामी पाउँछौँ। हालेलुया। यस कारणले गर्दा यहाँनिर एकदमै पावलले चाहिँ मजाले यसरी भनेको छ कि ती स्त्री र पुरुष अथवा पुरुष र स्त्री दुवैलाई बाँधेर झेलखानामा हालिदिएर भनेर यहाँनिर भन्दछन्। हालेलुया। तपाईँलाई मलाई थाहा छ, जब पावल दमस्कमा जब मानिसलाई लिनका लागि गएका थिए, तब हामीले पाउँछौँ त्यहाँनिर दिदी बहिनी त झन् साह्रो यति मजा उनीहरूलाई सजिलो हुन्थ्यो अरे। दिदी बहिनीको केस लामो हुन्छ, केसमा समातेर 10-12 जनालाई पनि उनले केसमा समातेर एक चुल्ठोमा गुजुटो पारेर, हातमा गुजुटो पारेर चाहिँ उनले तान्दै तान्दै यरूशलेम उनले पुर्याउने कामहरू पनि गर्थे। कुट्ने पिट्ने, जेलखानामा हालेर उनले सताउने काम त्यति मात्र होइन, उनले चाहिँ त्यो भएको मानिसहरूबाट चाहिँ उनले एउटा पत्र पनि पाएका थिए।
विश्वासीहरूलाई, क्रिस्चियनलाई सताउनका लागिमा उनले एउटा पत्र पनि उनले पाएका थिए, उनले पत्र पनि दिएका थिए। तपाईँले म हेर्दै जान्छु यहाँ पनि, अथवा 5 ले भन्छ, प्रधान पुजारी र जम्मै महासभाले पनि मेरो पक्षमा गवाही दिन्छन्। उहाँहरूकै तर्फबाट भाइहरूका नाउँमा पुर्जी पाएर म त्यहाँ भएका विश्वासीलाई बाँधेर यरूशलेममा ल्याएर सजाय दिलाउन दमेशकमा गएको थिएँ भन्दछन्। हालेलुया। यहाँनिर पाउँछौँ हामीले, प्रधान पुजारी जम्मै महासभाले पनि मेरो पक्षमा गवाही दिन्छन्। यो मान्छे कस्तो हो त, कस्तो प्रकारको मान्छे हो त भनेर चाहिँ पावलको जिम्मालाई चाहिँ ती मानिसहरूले पनि उसको पक्षमा चाहिँ गवाही दिन्छन्। यो मान्छे चाहिँ यति साह्रो खतरा मान्छे हो। आज विश्वासीहरूलाई उसले पक्रेर बाँधेर कुट्दै कुट्दै ल्याएर चाहिँ उसले जेलखानामा हाल्छ। उसले चाहिँ यति साह्रो उसले शक्ति र सामर्थ्य छ भनेर चाहिँ उसले ती महासभाले, त्यहाँ मानिसहरूले पनि उसको विषयमा गवाही दिन्छन् भनेर भनेका छन्, गवाही दिन्छन्। उहाँहरूकै तर्फबाट भाइहरूका नाउँमा पुर्जी पाएर म त्यहाँ भएका विश्वासीलाई बाँधेर यरूशलेममा ल्याउन सजाय दिलाउन दमेशकमा गएको थिएँ भन्छन्। हालेलुया। उनी जाने ठाउँ दमेशकमा ऊ पनि गएका थिए। त्यहाँनिर भएको सबै विश्वासीहरूलाई चाहिँ पक्रेर बाँधेर त्यहाँ भएका छोरी चेलीहरू जति पनि विश्वासीहरू छन् तिनीहरूलाई पक्रेर ल्याउनका लागिमा उनी चाहिँ दमेशकमा उनी पुगेका थिए। हालेलुया। दमेशकमा पुगेको छ। अब त्यहाँदेखि हामी पाउँछौँ, अब दमेशकमा के के भएछ भन्ने कुरा चाहिँ हामी यहाँदेखि हुँदो पाउँछौँ। अब उनले जति पनि उनले वर्णन गरे माथिनिर, त्यहाँनिर भिडहरूलाई उनले जति पनि भन्नुपर्ने कुरा थियो, यी सबै कुरा चाहिँ ती मानिसहरूले उनले भनिरहेको कुरा हामी देख्छौँ। अब यहाँदेखि उता पनि उहाँ चाहिँ भन्दैछन्, मेरो यात्रामा दमेशकमा आइपुग्दा प्राय मध्याह्न भएको हुँदो हो। अचानक स्वर्गबाट एउटा ठुलो ज्योति मेरो वरिपरि चम्क्यो। यहाँ पावलले भन्छन्, ती मानिसहरूलाई भन्दैछन्, मेरो यात्रामा दमेशकनेर आइपुग्दा प्राय मध्याह्न अथवा 12 बजी भएको हुँदो हो। अचानक स्वर्गबाट एउटा ठुलो ज्योति मेरो वरिपरि चम्क्यो भनेर चाहिँ पावलले ती मानिसहरूलाई भन्दछन्। किनभने म त्यो मान्छेलाई सताउनको निम्ति अथवा ती मानिसहरूलाई चाहिँ मैले पक्रेर समातेर यरूशलेममा ल्याउन म जाँदै थिएँ। त्यहाँनिर जाँदा चाहिँ अचानक स्वर्गबाट चाहिँ एउटा ठुलो ज्योति चाहिँ मेरो वरिपरि चम्क्यो भनेर उनले अझै ती भिडलाई उनले सम्झाउँदैछन्। र म जमिनमा लोटेँ अनि मलाई यस्तो भनेको एउटा आवाज सुने, ए शाऊल, ए शाऊल, तिमी मलाई किन सताउँछौ भनेर यहाँनिर भनेको छ। शाऊललाई भनेको छ, ए शाऊल, ए शाऊल, तिमी मलाई किन सताउँछौ भनेर चाहिँ त्यहाँनिर एउटा ज्योतिमा जब प्रकट भएपछि, एउटा ठुलो ज्योति प्रकट भएपछि चाहिँ तब यहाँनिर शाऊललाई भन्छन् कि ए शाऊल, ए शाऊल, तिमी मलाई किन सताउँदैछौ भनेर चाहिँ यहाँनिर भनिएको छ। हालेलुया। किन मलाई सताउँदैछौ? अनि मैले सोधेँ, अनि पावलले भन्छन्, अनि मैले सोधेँ, हे प्रभु, तपाईँ को हुनुहुन्छ? यहाँ पावलले भन्दछन्, हे प्रभु, तपाईँ को हुनुहुन्छ भनेर पावलले सोध्दैछन्। अनि उहाँले भन्नुभयो, अथवा यहाँनिर भन्छौँ, येशूले भन्नुभयो, म नासरतको येशू भनेर भन्दछन्। हालेलुया। अनि उहाँले भन्नुभयो, अनि उहाँले मलाई भन्नुभयो, अनि उहाँले मलाई भन्नुभयो अथवा येशूले पावललाई भन्दै हुनुहुन्छ, म नासरतको येशू हुँ। हालेलुया। म नासरतको येशू भनेर पावललाई येशूले भन्दै हुनुहुन्छ। त्यो ज्योति उनले त्यो दमेशकमा जाँदाखेरि उनले देखे। तब यहाँनिर भन्दछन् कि ए शाऊल, ए शाऊल, तिमी मलाई किन सताउँदैछौ भनेर भनेपछि चाहिँ, अनि भन्नु चाहिँ पावलले भन्दछन् कि हे प्रभु, तपाईँ को हुनुहुन्छ भनेर यहाँ सोद्धाखेरि अनि यहाँ येशूले भन्नुहुन्छ, अनि उहाँले मलाई भन्नुभयो, पावलले भन्छन्, मलाई चाहिँ अब उहाँले भन्नुभयो भनेर पावलले भनेछन्, किनभने येशूले पावललाई भन्दै हुनुहुन्छ, नासरतका येशू म नै हुँ भनेर यहाँनिर भनेको छ। हालेलुया। नासरतको येशू म नै भन्दैछन् यहाँनिर पावललाई यीशुले भन्दैछन्, जो तैँले सताउन जाँदैछस् र उहाँ चाहिँ म नै हुँदैछु। हालेलुया। अनि तब मसँग जतिजना थिए तिनीहरूले ज्योति त देखे, तर मसँग बोलेको शब्द भने सुनेनन् भन्छन्। यहाँनिर त्यहाँ जतिजनाहरू, उहाँ पावलले यतिजना यतिजना थियौँ हामी, यस्तो यस्तो थियौँ भनेर उहाँले भनेनन्, तर जतिजना हामी थियौँ अथवा तब मसँग जति थिए, जतिजना थिए तिनीहरूले ज्योति देखे, तर मसँग बोलेको शब्द भने चाहिँ उनीहरूले सुनेनन्। एउटा ज्योति चाहिँ देखे, एउटा ठुलो ज्योति चाहिँ उनीहरूले देखे, तर बोलेको शब्द भन्ने कुरा चाहिँ तिनीहरूले मानिसहरूले सुनेनन् भनेर पावलले भन्दछन्। हालेलुया। देखे, ती मानिसहरूले देखे, ज्योति चाहिँ मजाले देखे, तर शब्द भन्ने कुरा चाहिँ सुनेनन् भनेर पावल आफैले यहाँनिर भन्दैछन्। मैले भने, हे प्रभु, यहाँ पावलले भन्दैछन्, हे प्रभु, अब के गरौँ? अनि प्रभुले मलाई भन्नुभयो, प्रभु पावलले भन्छन्, हे प्रभु, अब म चाहिँ के चाहिँ गरौँ त भनेर पावलले प्रभुलाई सोद्धा चाहिँ, अनि प्रभुले भन्नुहुन्छ, अनि प्रभुले मलाई भन्नुभयो, उठ, दमेशकमा जाऊ र तिमीले गर्नुपर्ने तोकेका कामहरू तिमीलाई बताइनेछ भन्दछ। अब तिमी उठ, उठ, दमेशकमा जाऊ र तिमीले गर्नुपर्ने तोकेका कामहरू तिमीलाई चाहिँ अब बताइनेछ भनेर परमेश्वरले अथवा प्रभु येशूले चाहिँ स्वयं पावलसँग प्रभु येशू बात मार्नुभयो। अनि त्यसको पछाडि हामी देख्छौँ कि ऊ चाहिँ त्यहाँबाट उठ्न नसकेर अरू ती साथीहरूले चाहिँ हातमा समातेर उठाएको कुराहरू हामी यहाँ देख्छौँ। त्यस ज्योतिको तेजले गर्दा जब मैले केही देख्न सकिनँ, तब मसँग हुनेहरूले हातले समाती डोर्याएर मलाई दमेशकमा ल्याए भन्छन्। ती मानिसहरूले त्यहाँ जतिजनाहरू पावलसँग गएका थिए र ती मानिसहरूले चाहिँ पावल त्यो लडेको ठाउँबाट उठ्न नसक्दाखेरि चाहिँ अनि ती मानिसहरूले चाहिँ पावललाई उठाएर चाहिँ उनीहरूले दमेशकमा ल्याएका छ। किन ल्याएको छ भन्दाखेरि हामी अघि हेरेका छौँ कि अब तिमी उठ र अब तिमी दमेशकमा जाऊ भनेर अघि परमेश्वरले प्रभु येशूले भन्नुभयो। तब उनी उठ्न खोजे, तर उठ्न नसक्दा चाहिँ त्यहाँका जाने उनको साथी र भाइहरूले चाहिँ उनलाई उठाएर चाहिँ अनि उनीलाई चाहिँ दमेशकमा ल्याए। अनि यहाँनिर एकजना मान्छे छ जो चाहिँ हनन्याह भन्ने एकजना व्यवस्था अनुसार चल्ने वक्ता मानिस, जसले त्यहाँ बस्ने सबै यहुदीहरूबाट आदर पाएका थिए भन्छ। एकजना मान्छे जो चाहिँ हनन्याह भन्ने एकजना व्यक्ति छ अथवा ऊ चाहिँ व्यवस्था अनुसार चल्ने वक्ता मानिस, जसले त्यहाँ बस्ने सबै यहुदीहरूबाट आदर पाएका ती मानिसहरू थिए। ती मानिसहरूले चाहिँ त्यो हनन्याह भन्नेलाई मान्छेलाई चाहिँ व्यवस्था अनुसार चल्ने के हो, कस्तो हो, सबै कुरो उसलाई थाहा थियो। अनि त्यसको घरमा अथवा त्यहाँनिर परमेश्वर उसलाई त्यो ठाउँमा पठाएको कुरा हामी यहाँनिर देख्दछौँ। अनि यहाँ भनेको छ, हनन्याह भन्ने एकजना व्यवस्था अनुसार चल्ने वक्ता मानिस, जसले त्यहाँ बस्ने सबै यहुदीहरूबाट आदर पाएका थिए, तिनी मकहाँ आएर मेरो छेउमा खडा भएर मलाई भने। यहाँनिर हनन्याह मान्छे चाहिँ जब त्यो दमेशकमा अघि पावललाई पुर्याएको छ, अनि त्यो हनन्याह भन्ने मान्छेको छेउमा गएर भन्छन् कि यहाँनिर भनेको छ, छेउमा गएर उनी कहाँ आए र छेउमा खडा भएर मलाई भने, भाइ साउल, दृष्टि प्राप्त गर्नुहोस् भनेको छ। अब किनभने ऊ अन्ध भएको थियो, उनले देख्न नसक्ने भएको थियो, उनले अन्धो थियो। तब त्यो हनन्याहले भन्छन्, छेउमा गएर भन्छन् कि भाइ साउल, अब तिमीले ज्योतिलाई प्राप्त गर भनेर भनेपछि र मैले त्यही घडी दृष्टि प्राप्त गरेँ भन्छन्। हालेलुया। उनले त्यही घडी जब हनन्याहले जब बोल्ने बित्तिकै, हे साउल, हे भाइ साउल, ज्योति अथवा दृष्टि प्राप्त गर भन्ने बित्तिकै त्यही घडी दृष्टि प्राप्त गरेँ र मैले देखेँ भनेर, अनि तिनले देखे भनेर भन्दछन्। अनि त्यो त्यतिखेर नै उनले जब हनन्याहले छेउमा गएर भाइ साउल दृष्टि प्राप्त गर भन्ने बित्तिकै उनले आफ्नो आँखा खोले, आफ्नो आँखाले मजाले देख्न सक्ने भए। अनि मैले त्यही गरी दृष्टि पाएँ, प्राप्त गरेर तिनलाई देखेँ भन्दछन्। हालेलुया। अनि त्यो हनन्यालाई साउलले देख्यो त्यहाँदेखि, ओहो भन्ने कुरा चाहिँ उसले थाहा पायो। त्यहाँदेखि चाहिँ उसले देख्यो, उसले जब त्यो दृष्टि प्राप्त गरे। अनि 14ले भन्छ, अनि तिनले भने, हाम्रा पिता पुर्खाका परमेश्वरले उहाँको इच्छा तपाईँले जान्न र ती धार्मिक पुरुषलाई देख्न र उहाँको मुखबाट शब्द सुन्न तपाईँलाई नियुक्त गर्नुभएको छ। यहाँनिर मजाले भनेछन् त्यो मान्छेले, त्यो हनन्याले भन्छन्। अनि तिनले भने, हाम्रा पिता पुर्खाका परमेश्वरले उहाँको इच्छा तपाईँले जान्न र ती धार्मिक पुरुषलाई देख्न र उहाँको मुखबाट शब्द सुन्न तपाईँलाई नियुक्त गर्नुभएको छ। हालेलुया। किनकि सबै मानिसहरूबाट मानिसहरूका सामु उहाँको निम्ति तपाईँले जे देख्न र सुन्नु भएको छ, तपाईँ त्यसको साक्षी हुनुहुन्छ। हालेलुया। यहाँनिर त्यो मान्छेले भन्छ, उहाँबाट तपाईँले जे कुरा देख्नुभयो, जे कुरा सुन्नुभयो, त्यो ठाउँमा, यहाँनिर ठाउँको नाम दिएको छैन, तर सायद मलाई लाग्छ सायद त्यो मान्छे त्यही छेउछाउमा कुन भएको कारणले त मध्ये तिमी जहाँ थियौ, जुन ठाउँमा थियौ, अघि तिमीले जे भएको थियो, अब त्यसको कुरा सुन्नु र तपाईँलाई त्यसको साक्षी हुनुहुन्छ भनेर उनले भनेका छन्। तिमीलाई थाहा छ, तिमीले खास देखेका छौ, के त्यो शब्द सुनेका छौ, जे कुरा सबै कुरा तिमीलाई थाहा छ, त्यो कुरा तिमीले त्यसको चाहिँ साक्षी हुनुहुन्छ भनेर भन्छन्। त अब किन पर्खाउनुहुन्छ? किनभने भनेको चाहिँ अब तिमी किन पर्खिन्छौ? तिमीले जे कुराहरू अघि भनेको छ, जस्तो कुरा तिमीलाई देखेको छौ, तिमीलाई वर्णन गरेको छ, अब तिमी किन पर्खिने त? तिमी किन पर्खिने? उठ्नुहोस् र बप्तिस्मा लिनुहोस् अनि उहाँको नाउँ पुकार गरेर आफ्नो पाप धुनुहोस्। हालेलुया। यहाँनिर त्यो हनन्या भन्ने मान्छेले अथवा यहाँनिर त्यसले भन्छन्, तिमी उठ्नुहोस्, तिमीले जे कुरा देखेको छौ, जे कुरा सुनेको छौ, जे कुरा देखेको छौ, अब किन तिमी पर्खिन्छौ? किन तिमी त अब त्यसको साक्षी छौ, सबै कुरो तिमीलाई थाहा छ, तिमीलाई भनिसकेको छ भने अब तिमी किन पर्खिने त? अब तिमी उठ र बप्तिस्मा ल्याऊ अनि उहाँको नाउँ पुकार गरेर अब तिम्रो पाप धुनुहोस्, तिम्रो पाप धुइयोस् भनेर हनन्याले चाहिँ साउललाई भन्दछन्। हालेलुया। साउललाई भन्दछन्, तिमी उठ, अब उठेर चाहिँ अब तिमी बप्तिस्मा ल्याऊ। जे कुरा सुनेका छौ, जे कुराहरू बुझेका छौ, त्यो सत्य कुरा तिमीले जानेको छौ, अब सत्य सबै कुरो तिमीलाई थाहा भइसकेको छ, अब तिमी पर्खिनु पर्दैन। किनभने प्रभु येशू चाहिँ साँचो हुनुहुन्छ, तिम्रै अगाडि परमेश्वर बोल्नु भएको छ, तिमीले ज्योति देखेको छौ, तिमीले सबै कुरा आँखाले छर्लङ्गै देखेको छौ, अब तिमीले पर्खिरहनु पर्ने आवश्यक छैन। अब तिमी उठ र बप्तिस्मा लिएर चाहिँ तिमीले पुकार र उहाँको नाउँलाई पुकार गरेर आफ्नो पापलाई धौ। अब यहाँ हामी देख्छौँ, यसरी वर्णन गरेको छ। म सरर जान्छु, ढिलो हुँदैछ। यरूशलेममा फर्केर आएपछि मन्दिरमा प्रार्थना गर्नुहुँदा म ध्यानमग्न भएँ। उहाँले मलाई यसो भन्नु भएको मैले देखेँ, चाँडो गरेर यरूशलेमबाट निस्किहाल, किनकि मेरो विषयमा तिमीले दिएको गवाही तिनीहरूले ग्रहण गर्ने छैनन् भन्दछन्। यहाँनिर पावललाई अब तिमी मन्दिरभित्र छौ, अब यो ठाउँबाट तिमी निस्केर अहिले जाइहाल, अब तिमीलाई चाहिँ तिमीले जति पनि प्रचार गर, जति जे जे पनि तापनि अब यो कुरा चाहिँ उनीहरूले ग्रहण गर्ने छैनन् है भनेर परमेश्वरले अथवा यहाँ उहाँलाई भनेको कुरा देख्छौँ। तपाईँले रातो उसमा तपाईँको बाइबलमा छ भने त्यो चाहिँ हामी के देख्छौँ भन्दा चाहिँ त्यो चाहिँ परमेश्वर स्वयं नै बोलेको कुराहरू हामी देख्दछौँ। तिमीले अब चाँडो गएर यरूशलेमबाट निस्किहाल, किनकि मेरो विषयमा तिमीले दिएको गवाही तिनीहरूले ग्रहण गर्ने छैनन्। मैले भने, अब यहाँ पावलले भन्छन्, मैले भने, हे प्रभु, मैले हरेक महासभामा गएर तपाईँमाथि विश्वास गर्नलाई जेलखानामा हालेको र कुटपिट गरेको यिनीहरू सबैलाई थाहै छ। तपाईँको साक्षी स्तिफनुसको रक्तपात हुँदा म आफै पनि नजिक उभि त्यस हत्यामा सहमत भई उसलाई मार्नेहरूको वस्त्र कुरेर बसेको थिएँ भनेर पावलले भन्छन्। अब तब प्रभुले मलाई भन्नुभयो, जाऊ, किनकि म तिमीलाई अन्य जातिहरू कहाँ टाढा टाढासम्म पठाउने छु भनेर यहाँनिर परमेश्वरले पावललाई यसरी वर्णन गरेको छ। हालेलुया। उनले भन्छ, अब तिमी यहाँ नपर्ख, तिमी यहाँ नबस, अब यो ठाउँमा तिमी निस्केर जाऊ, म तिमीलाई टाढा टाढासम्म तिमीलाई पठाउने छु भनेर यहाँनिर भने। त्यो अन्य जातिहरूको तिमी जाऊ। अब ती यहुदी जातिहरूले ती मानिसहरू तिमीले भनेको कुरा अब ग्रहण गर्ने छैनन्, किन तिमीलाई त मार्नै उनीहरूले षड्यन्त्र रचिरहेका छन्। बरु त्योभन्दा तिमी निस्किहाल, निस्केर बरु जाऊ, बरु अन्य जातिकोमा जाऊ र बरु प्रचार गर, तिमीले भनिदेऊ टाढासम्म टाढासम्म म अब तिमीलाई पठाउने छु भनेर यहाँनिर भनेको छ। हालेलुया। समयले साथ दिन छोडिसक्यो, म सर कुद्दैछु। उनीहरूले पावलका कुरा यहाँसम्म मात्र सुनेर यसो भन्दै उनीहरू चर्को स्वरले चिच्याउन थाले, यस मानिस पृथ्वीबाट हटाइयोस्, किनकि यो बाँच्ने योग्यको छैन। उनीहरू आफ्ना वस्त्र च्यात्दै धुलो उडाउँदै कराउन लागे। सेनापतिले हुकुम गरेर त्यस ब्यारेकभित्र ल्याओस् र कोर्रा लगाएर जाँचियोस्, किनकि त्यसको विरुद्धमा तिनीहरू यसरी कराइरहेछन्। अनि जब तिनीहरूले पावललाई छालाका डोरीले बाँधे, तब पावलले नजिक उभिएका कप्तानलाई सोधे, के रोमी नागरिक र दोषी निर्दोष ठहरिएको मानिसलाई कोर्रा लाउन न्यायसङ्गत हो? यहाँ सोध्दैछन्। कप्तानले यो सुनेपछि सेनापति कहाँ आएर यसो भने, तपाईँले के गर्न आँट्नु भएको छ? किनकि यो मानिस त रोमी नागरिक रहेछ। यहाँनिर एउटा कप्तानले भन्दा त्यो सेनापतिलाई भन्दछन्, यो त रोमी नागरिक रहेछ, किन तपाईँले यस्तो काम गर्नुभएको हो भनेर यहाँनिर भन्दछन्। तब सेनापतिले आएर पावललाई सोधे, मलाई भन्, के तँ रोमी नागरिक होस्? तिनले भने, हुँ। यहाँ पावलले भने, हुँ। सेनापतिले जवाब दिए, मैले त यो नागरिक हक धेरै रुपियाँ तिरेर किनेको हुँ। यहाँनिर सेनापतिले भन्छन् कि यो मेरो जुन नागरिक छ, यो त मैले धेरै पैसाहरू तिरेर चाहिँ यो नागरिक चाहिँ मैले किनेको हुँ भन्दछन्। पावलले भने, तर म त जन्मसिद्ध रोमी हुँ। म जन्मसिद्ध अथवा म जन्मेको नि म एउटा रोमी घरानामा जन्मेको हुँ भनेर उसले भन्दछन्। तर तिनलाई जाँच गर्न तयार भएकाहरू सबै तुरुन्तै तुरुन्तै डराए र पावल एक रोमी नागरिक रहेछन् भनी थाहा पाएर सेनापति पनि डराए, किनकि उनले तिनलाई बाँधेका थिए। हालेलुया। यहाँनिर देख्छु उनी डराएका थिए, किनभने यो चाहिँ रोमी नागरिक रहेछ। म त एउटा किनेर यो नागरिक चाहिँ मैले एउटा किनेको हो, मैले धेरै मोल तिरेर मैले किनेको हो, तर यो त जन्म सिद्ध पो रहेछ त, यो मान्छे त रोमी त अथवा त्यहाँको नागरिक पो रहेछ त भनेर त्यो सेनापति पनि डराए। अनि उसले बाँधेको त्यो डोरी पनि उनीहरू डोरी थिए, अनि त्यो पनि सायद यहाँ खोलेको कुरा त पाउँदैनौँ, तर हामी पाउँछौँ एक पावल पनि रोमी नागरिक रहेछन् भनी थाहा पाएर सेनापति पनि डराए, किनकि उनले तिनलाई बाँधेका थिए। हालेलुया। हामी अघि देख्यौँ उनीहरूलाई बाँधेका थिए, उनीहरूलाई पक्रेर बाँधेका थिए। त्यस कारणले गर्दा ती रोमी नागरिक पनि भएको कारणले गर्दा सेनापति पनि यहाँ डराएको कुराहरू हामी देख्दछौँ। हालेलुया। यसले गर्दाखेरि आज तपाईँले र हामी पनि एउटा विश्वासी हौँ। जसरी पावलको जीवनमा एउटा पहिला विश्वासीलाई सताउने मान्छे, तर पछाडि एउटा शाऊल थियो, पछाडि परमेश्वरले उसलाई दमस्कसमा गएको बेलामा त्यहाँनिर परमेश्वरले उसको जीवनमा परमेश्वर उपस्थित हुनुभयो। त्यहाँनिर ज्योति चम्क्यो, आवाजहरू आयो। त्यहाँका मान्छेले ज्योति चाहिँ देखे, आवाज चाहिँ बोलेको कुरा सुनेनन्, तर पावल चाहिँ भुइँमा लडेर उनलाई आँखा देख्न नसक्ने भए र ती भाइहरूले उठाएर फेरि पनि दमस्कसमा ल्याएर चाहिँ फेरि पनि हनन्याहले छेउमा उभिएर भन्छन्, तिमीले ज्योति प्राप्त गर। हालेलुया। अघि मैले भन्दै थिएँ, हामी परमेश्वरको वचन सुनिरहनुपर्छ, सुनिरहनुपर्छ। जबसम्म तपाईँ र मेरो जीवन परिवर्तन हुँदैन नि, तबसम्म तपाईँ र म परमेश्वरको वचन सुनिरहनुपर्छ। हालेलुया। यदि परमेश्वरको वचन सुनेर पनि सुन्दैनौँ भने तपाईँ र मेरो जीवन परिवर्तन, जसरी यो पावलले सायद विश्वासीहरू देखे, सायद कतिजना विश्वासीहरूको उसको जीवन परिवर्तन नभएको कारणले गर्दा सायद पाउलको जीवन परिवर्तन भएन। किनभने उसले परमेश्वरको वचन सुने। जब परमेश्वर स्वयं नै उसँग आएर परमेश्वर बोल्नु भयो नि, तब परमेश्वरको वचन सुन्यो उसले। तब सुनेपछि उसको जीवन परिवर्तन भयो। हालेलुया। आज तपाईँ र म पनि परमेश्वरको वचन आज सुन्छौँ, भोलि सुन्छौँ, पर्सि सुन्छौँ, दिन प्रतिदिन सुन्छौँ, सुन्छौँ, सुन्छौँ। त्यो वचनले तपाईँ र मेरो जीवन जब परिवर्तन हुन्छ नि, तपाईँ र म आशिषित बन्न सक्छौँ। हालेलुया। आशिषित मान्छे हुन्छौँ। तपाईँ र म प्रचार गर्नु पर्दैन, तपाईँ र म प्रचार गर्न बाहिर निस्किरहनु पनि पर्दैन। तपाईँको छिमेकीले तपाईँको जीवनलाई निहाल्छन्, तपाईँको मित्रले तपाईँको जीवनलाई निहाल्छन्, यो कस्तो मान्छे छ। तपाईँ र म जसरी पाउलको जीवन परिवर्तन भयो, तपाईँ र मेरो जीवन परिवर्तन हुनुपर्छ। जबसम्म परमेश्वरको वचन उसले सुनेको थिएन नि, उसलाई थाहा थिएन। जब परमेश्वरको वचन एकैखेप उसँग आयो, परमेश्वरको वचन उसले जब सुन्यो, उसको जीवन परिवर्तन भयो। हालेलुया। आज तपाईँ र म पनि जबसम्म तपाईँ र मेरो जीवन परिवर्तन हुँदैन नि, तपाईँलाई थाहा छ, एकजना भाइलाई तैँले यस्तो नगर, उस्तो नखा, उस्तो नगर भन्दा भन्दै पनि, वचनबाट भन्दा भन्दै यदि त्यो भाइले खाइरहन्छ, पिइरहन्छ, जे जे गरिरहन्छ भने उसले वचन सुनेकै हुँदैन, वचन बुझेकै हुँदैन। त्यस कारणले गर्दा उसले सुनिरहनुपर्छ, सुनिरहनुपर्छ। जब उसको जीवनमा त्यो वचनले काम गर्छ नि, उसले अटोमेटिक आफै छोड्छ। हालेलुया। यस कारणले गर्दा पाउलले जब परमेश्वरको वचन सुन्यो नि, उसले सबै कुराहरू छोड्यो, सबै संसारको कुरा सबै छोडेर चाहिँ ऊ ख्रीष्टको पछि लाग्यो। हालेलुया। हजुर, तपाईँ र म पनि परमेश्वरको वचन सुन्नुपर्छ। अघि रोमीको पुस्तक 10 अध्यायको 17 पदले भन्छ, सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ, ख्रीष्टको वचनबाट आउँछ भनेर भनेको छ। हालेलुया। जब परमेश्वरको वचन सुन्छौँ नि, तपाईँ र मेरो जीवन परिवर्तन। एक दिन मलाई धेरै वर्ष अगाडि एकजना दिदीले प्रभुको वचन सुनाउनुहुन्थ्यो, तर मेरो जीवन परिवर्तन भएको थिएन। तर जब समय आयो नि, मलाई कसैले फेरि पनि परमेश्वरको वचन सुनाउनु परेन। जब मध्याह्न 12 बजी राति, 1 बजी राति परमेश्वरको वचन मेरो हृदयभित्र पस्यो, त्यतिखेर पस्ने बित्तिकै यदि साँचो परमेश्वर हो भने अब मैले पुकार गरेँ, तपाईँले सुनिदिनुपर्छ। जब मैले पुकार गरेँ, दुई तीन शब्दमा भन्ने बित्तिकै प्रभुले त्यही घडी त्यही समयमा परमेश्वरले काम गर्नुभयो। परमेश्वरले मेरो जीवनलाई परिवर्तन गर्नुभयो। हालेलुया। यस कारणले गर्दा तपाईँ र म जब परमेश्वर वचन सुन्छौँ नि, परमेश्वर तपाईँ र मेरो जीवन परिवर्तन गर्नुहुन्छ। हालेलुया। भन्दै म परमेश्वरको वचनमा यति राख्छु। प्रभुले तपाईँहरूलाई सबैलाई आशिष गरून् र म सरासरी सूचनामा जाइहाल्छु। त्यसको पछाडि म हजुरहरूको बिचमा फेरि पनि यो समय हाम्रो सञ्चालित छोरालाई दिन्छु र
तर परमेश्वरले सुन्नुभएको छ अनि त्यसको उत्तर विषय राख्दा राख्दा नै अघि नै दिइसक्नु भएको छ। अनि आउनुहोस्, मसँग सहभागी हुन सक्नुहुन्छ अनि हामी सबैले प्रार्थना गर्नेछौँ। धन्यवाद, धन्यवाद तपाईँ जिउँदो अनि अति प्रेमिलो परमेश्वर, तपाईँलाई यसघडी फेरि पनि हामी धन्यवाद नदिइरहन सक्दैनौँ। तपाईँलाई हाम्रो सम्पूर्ण हृदयबाट तपाईँलाई हामी यसघडी धन्यवाद दिन्छौँ प्रभु। अनि प्रभुजी, आज हामी यसरी विभिन्न ठाउँबाट प्रभु यसरी जुममा भेला भएर प्रभु आज तपाईँ परमेश्वरको वचनहरू सुन्न पाएका छौँ, तपाईँलाई आदर महिमा गर्न पाएका छौँ प्रभु। तपाईँलाई विशेष धन्यवाद छ प्रभु, धन्यवाद छ। अनि प्रभु यसघडी हामी विशेष गरी प्रार्थना गर्दछौँ प्रभु, आज हामीले जति पनि विषयहरू सुनेका छौँ प्रभु, आज आफ्नो छोराछोरीले प्रभु त्यो विषय राख्नुभन्दा अगाडि तपाईँले जान्नुभएको छ अनि देख्नुभएको छ अनि त्यसको उत्तर तपाईँले अघि नै दिइसक्नु भएको छ प्रभु। तपाईँलाई यसको विशेष धन्यवाद दिन्छु। अनि जुन सानो नानीको विषय हामीले सुनेका छौँ प्रभु, आज त्यो नानीको नाकमा जुन एलर्जी भएको छ भनेको हामीले सुनेका छौँ प्रभु। अनि प्रभु तपाईँले आफ्नो छोरालाई प्रभु चङ्गाई अघि नै दिइसक्नु भएको छ, तपाईँले छुटकारा दिइसक्नु भएको छ। अनि त्यो छोराको जुन 10 तारिक एपोइन्टमेन्ट छ भनेको हामीले सुनेका छौँ प्रभु, आज त्यो दिन प्रभु आफ्नो छोरा जब हस्पिटल जान्छ त्यो सबै रोगहरू निको हुन सकेको सुन्यौँ, प्रार्थना गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद छ, तपाईँले आफ्नो छोरालाई पूर्ण रूपमा निको पारिसक्नु भएको छ। अनि जुन छोराको पेटहरू दुखिरहेको छ भनेको हामीले सुनेका छौँ प्रभुजी, आफ्नो छोरालाई पनि प्रभु तपाईँले चङ्गाई दिइसक्नु भएको छ, तपाईँले पूर्ण रूपमा निको पारिसक्नु भएको छ। आज त्यो छोराको जुन ठाउँमा दुखेको छ प्रभु, त्यस ठाउँमा प्रभु तपाईँको हातले छोएर प्रभु चङ्गाई दिइसक्नु भएको छ प्रभु। धन्यवाद हामी बोल्दछौँ।
धन्यवाद तपाईँलाई, यस गरी विशेष धन्यवाद दिन्छु प्रभु। अनि प्रभु, यस गरी हामी विशेष यस गरी प्रार्थना गर्दछौँ। आजको यो बेलुकी समय हामी विभिन्न ठाउँबाट यसरी हामी भेला हुन सकेका छौँ। अनि प्रभु, आज नेपाल, भुटान, इन्डियामा अहिले बिहानको समय छ, दिउँसोको समय छ प्रभु। आफ्नो दास दासी, आफ्नो छोराछोरीहरू प्रभु, अब यो समयमा परिश्रम गर्नुपर्दछ, तपाईँको वचन प्रचार गर्नुपर्दछ, सुसमाचारको निम्ति हिँड्नु पर्दछ प्रभु। आफ्नो छोराछोरीलाई प्रभु, जहाँ जहाँ जानुहुन्छ तपाईँ परमेश्वरले सहायता गर्नुहुनेछ, आशिष दिनुहुनेछ प्रभु। प्रभु, आज दिनभरिको समय उहाँहरूको साथमा तपाईँ रहनुहोस् भन्ने म प्रार्थना गर्दछु। अनि जति पनि हामी क्यानाडा, अमेरिकाको विभिन्न ठाउँमा हामी छौँ, यो रातको समय छ प्रभु। रातको समयमा तपाईँले हामीलाई मिठो निद्रा दिनुहोस्। अब हामी सुत्नेछौँ, मिठो निद्रा दिनुहोस्, असल दर्शनहरू तपाईँले हामीलाई दिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँलाई यस गरी विशेष धन्यवाद दिँदै प्रभु, आजको यस सङ्गतिमा लिड गर्नमा आफ्नो छोरीलाई प्रभु तपाईँले सहायता गर्नुभयो, अनुग्रह गर्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिन्छु। अनि हाम्रो पास्टर बाबुलाई प्रभु तपाईँले वचन बोल्नमा सहायता गर्नुभयो। आज प्रेरितको पुस्तकबाट हामीलाई सिकाउनु भएको छ उहाँले, अनि त्यो हामीले सिक्न सकेका छौँ प्रभु। आफ्नो दासलाई प्रभु तपाईँले अझै मजाले सहायता गर्दै लानुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद दिँदै प्रभु, अब हामी यस ठाउँबाट हामी शरीरमा छुट्नेछौँ प्रभु, तर हामी आत्मामै भएर प्रभु तपाईँलाई महिमा अनि आदर गर्नेछौँ। धन्यवाद छ तपाईँलाई, धन्यवाद। सारा आदर भक्ति महिमा तपाईँलाई दिँदै छोटो विनय प्रार्थना माग्छ प्रभु येशूको उच्च अनि पवित्र नाम। आमेन।
आमेन।
जय मसीह।
जय
जय मसीह, जय मसीह।